안녕하십니까? स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई पनि भिजिट गरिदिएकोमा। यो चाहिँ ग्रामर टिप्स सधैँ म यस्तै पढाइराख्ने छु र यो agriculture and manufacturing question preparation सँगसँगै यो चाहिँ ग्रामर अलिकति तपाईँहरूले अब चाहिँ यो टेक्स्ट बुक पढिसक्नु भएको छ, मलाई थाहा छ। अनि यो चाहिँ ग्रामर चाहिँ कति छिटो टिप्सले पढ्ने भनेर चाहिँ म हजुरहरूलाई पढाउने छु। त्यसै गरी अनि चाहिँ आजको विषयवस्तु रहेको छ यो चाहिँ गो इत्ता र गो अ इत्ता र भिएसटी प्लस र गो इत्ता छ आजको विषयवस्तु। र त्यो गर्नुभन्दा म पहिला चाहिँ एउटा कुरा हजुरलाई दिनेछु। म चाहिँ ज्यान सरको स्टुडेन्ट बसन्त साई। अनि चाहिँ त्यही भएर यहाँ हजुरहरू पनि अनि पढ्न चाहनुहुन्छ भने अनि चाहिँ ज्यान सर हजुरले थाहा पाउनु भएको नै होला। र यदि थाहा नभएको भए ज्यान सर अनि चाहिँ तपाईँले फेसबुकमा हान्नुभयो भने आउँछ। र अनि चाहिँ तपाईँले चाहिँ यहाँ बुटोल तामनगर अनि राजपुर अनि चाहिँ बुटोल तामनगर 12 मा छ र अवस्थित रहेको छ। र म ज्यान सरको नम्बर त हजुरहरूलाई यदि चाहिएको भए म त्यो पनि दिन्छु। र यो 98 61 17 72 76 72 98 61 17 72 76 चाहिँ कल गर्नुभयो भने ज्यान सरसँग समक्ष पुग्छ र हजुरहरू पनि पढ्न चाहनुहुन्छ भने म आज विषयवस्तुतिर ढिलो नगरी लाग्छु। आजको विषयवस्तु रहेको छ भिएसटी प्लस अ आय इत्ता र यो चाहिँ ए को हुनुहुन्छ है, धातु प्लस ए को हुनुहुन्छ। त्यसपछि भिएसटी प्लस अ आय इत्ता, अ आय इत्ता भनेको ए को हुनु र भर्सेस चाहिँ के त भर्सेस भिएसटी प्लस गो इत्ता यी रहेको हुनु। अब यसमा चाहिँ के फरक छ म तपाईँहरूलाई बुझाउँछु भन्ने आशा राख्दै यहाँ हेर्नु, यो कस्तो ग्रामर हो भन्दाखेरि यो चाहिँ भिएसटी प्लस अ आय इत्ता भनेको आफूले नगरेर अरू कसैलाई चाहिँ कसैले गरेको काममा चाहिँ अरू माध्यमबाट भएको कुराले चाहिँ यी रहेको छ भन्दाखेरि प्रयोग गरिन्छ। र भिएसटी गो इत्ता भनेको डाइरेक्ट अथवा चाहिँ अरू मान्छेले गरिराख्नु भएको छ होइन, गरिरहेको छ, गरिराख्नु भएको छ होइन, गरिरहेको छु भनेर चाहिँ भन्दाखेरि भिएसटी गो इत्ताको प्रयोग गरिन्छ। अनि अब यो के छ त, यसलाई चाहिँ अ आय इत्ता एको हुनुलाई चाहिँ भबलाई चाहिँ प्यासिभ भब बनाउँछ। मतलब भबलाई प्यासिभ भब बनाउँछ भन्दाखेरि जस्तै तपाईँको भबलाई प्यासिभ भब कस्तो भने जस्तै फोहोर फालेको छ अरे, सुरेगिगा फरेको इसिन्दा फोहोर फालिरहेको छ, त्यसलाई सुरेगिगा फर्यो इस्सयो, फर्यो इस्सयो, अ आय इत्ता फर्यो इस्सयो फालिरहेको छ। अब प्यासिभ बनायो हो। प्यासिभ भब र एक्टिभ भब भनेको फरक कस्तो भन्दाखेरि आफूले डाइरेक्ट गरिन्छ भने त्यो चाहिँ एक्टिभ हो होइन। त्यो चाहिँ अब प्यासिभ भनेको कस्तो भन्दाखेरि आफूले नगरेर अरू माध्यमबाट कुनै माध्यमबाट गरिएको कार्य र कुराप्रति जनाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ के भन्छ, प्यासिभ भन्छ। त्यही भएर म आज तपाईँहरूलाई त्यही भएर यो चाहिँ भबलाई प्यासिभ भब बनाउँछ। त्यसपछि अरूले गरेको काम वा पहिले अरूले गरेको काम वा पहिलेदेखि अलरेडी भएको काम जनाउँदा प्रयोग गरिन्छ। अलरेडी भएको काम जनाउँदा प्रयोग गरिन्छ। र यसको टिप्स के भन्छ, के छ भन्दाखेरि यसको टिप्स के छ भन्दाखेरि अब्जेक्टमा पार्टिकल इ र गा भएमा अ आय इत्ता एको हुनुको प्रयोग गरिन्छ। अब्जेक्टमा यसको टिप्स है छोटो चाहिँ अब्जेक्टमा चाहिँ पार्टिकल इ र गा भएमा अ आय इत्ताको प्रयोग गरिन्छ। र भबमा चाहिँ कि त यो चाहिँ अर्को कि त भबमा आउँछ कि त एडजेक्टिभ भबमा आउँछ। एडजेक्टिभ भब भनेको कस्तो त, एडजेक्टिभ भनेको एडजेक्टिभ भब भनेको यता नबुझ्नु होला। एडजेक्टिभ भब कस्तो भन्दाखेरि विशेषता जनाउने कुरालाई के त एडजेक्टिभ भब भनिन्छ। जस्तै के गर्नु भनेपछि यस्तो के गर्नु भन्दाखेरि यस्तो गर्नु भनेपछि त्यो चाहिँ कार्य जनाउने भब भयो, त्यो एडजेक्टिभ होइन, त्यो चाहिँ कार्य एन्ड रेगुलर भब भयो होइन। अब एडजेक्टिभ भब भनेको कस्तो भने विशेषता जनाउने, के हुनु भनेपछि गाह्रो हुनु, अप्ठ्यारो हुनु भन्दाखेरि के हुनु भन्दाखेरि उत्तर आउँछ नि, त्यो चाहिँ एडजेक्टिभ भब हो। त्यही भएर चाहिँ यो के त भबमा आउँछ कि त अनि चाहिँ भबमा आउँछ कि त एडजेक्टिभ भबमा आउँछ भन्नु पऱ्यो। र यसको हामी अब यो यता हेरौँ, अब यसको चाहिँ वाक्य पनि हेरौँ होइन। मादामे सुरेगिगा फरे इस्सयो, सुरेगिगा फरे इस्सयो, आँगनमा चाहिँ के त फोहोर फालिएको छ। ल फोहोर फालिएको छ तपाईँले देख्नुभयो, तपाईँले फोहोर फालेको के त देख्नुभयो।
तपाईँले फालेको फोहोर होइन, तपाईँले फालेको नभएको कारणले तपाईँले फोहोर देख्नुहुन्छ फालेको, त्यही भएर सुरेगिगा फरे इस्सयो, फोहोर फालेको छ भन्नुहुन्छ होइन। त्यही भएर अब यस्तै त्यसै गरी यो हेरौँ, अब योमा के फरक छ भन्दाखेरि बियासोसको इत्ता भनेको यी रहेको हुनु। अब जस्तै कुनै पनि काम कार्य वर्तमान समयमा चाहिँ चलिरहेको कुरा गर्दा प्रयोग गरिन्छ। जुनै पनि कुनै पनि कार्य अथवा काम वर्तमान समयमा चाहिँ भइरहेको अथवा चलिरहेको अनि त्यसको कुरालाई चाहिँ जनाउँदाखेरि प्रयोग गरिन्छ भनेको यसमा भनिरहेको छ। अर्को यसको प्रयोग गरिन्छ भने र यसमा टिप्स के छ भन्दाखेरि यसमा टिप्स छ है, हजुरहरूले ग्रामर पनि पढ्ने, त्यसपछि टिप्स सँगसँगै सबैभन्दा टिप्स धेरै कन्ठ गर्ने कि टिप्स कण्ठ गरेका हुन्छ, मजाले हुन्छ। एक्जिटिभ भर्बमा मात्र लाग्छ अरे क्या, एक्जिटिभ भर्बमा मात्र लाग्छ, एक्जिटिभ भर्ब एक्टिभ भर्बमा मात्र लाग्छ, सरी एक्टिभ भर्बमा मात्र लाग्छ है, एसिटिआइभी एक्टिभ भर्बमा मात्र लाग्छ भनेको कार्य जनाउने भर्ब हुन्छ नि त्यसमा मात्र लाग्छ हो, त्यो हामीलाई थाहा नै छ। यो गोइता पनि कस्तो त गोइता डाइरेक्ट उसमा अब डाइरेक्ट एक्जिटिभ भर्बमा प्रयोग गरिँदैन। अब छुट्टै आयो भने पनि गोइता, त्यही भएर हामीले के त अजिदा आजिदा यी हुँदै जानु, कुनै पनि एक्जिटिभ भर्बमा लाग्ने के छ त एजिदा अजिदा यी हुँदै जानु भन्ने छ। त्यो ग्रामर जस्तै त्यो ग्रामर हालेर चाहिँ गोइता एक्जिटिभ भर्बमा लाउन मिल्छ। त्यही भएर यहाँ चाहिँ एक्टिभ भर्बमा मात्र प्रयोग गरिन्छ। र के त अब चाहिँ अब्जेक्टमा उल्टो टिप्स हो है, यो एउटा भयो। अनि त्यसपछि दुईवटा अर्को के छ त दुईवटा अब्जेक्टमा उल्टो रुल पार्टिकल भएको अवस्थामा चाहिँ के त गोइताको प्रयोग गरिन्छ। र अब यो त्यस्तै गरी यो हेरौँ, मादाङे सुरोगिगा फोहोर चाहिँ फरेको इच्छा हो, फालिरहेको छु अथवा चाहिँ यहाँ मादाङे के त फोहोर फालिरहेको छु। अब कुनै दाइले फालिरहेको छ, दाइले फालिराख्नु भएको छ भन्न पनि मिल्छ होइन। जस्तै अनि चाहिँ मैले भए फोहोर फालिरहेको छु, अनि दिदी भयो उहाँले उहाँ भयो उहाँले फालिराख्नु भएको छ भन्न मिल्यो। त्यही भएर मादाङे सुरुगिगा फरेको इच्छा फोहोर फालिरहेको छ। यसमा चाहिँ के होइन बरु यसमा मादाङे सुरुगिगा फरे इच्छा हो, तपाईँले देख्नुभयो फालिएको देख्नुभयो, तपाईँले भन्नुभयो कि फोहोर फालिएको छ भनेर मात्रै भन्नुभयो, तपाईँले फालेको होइन त्यो फोहोर। त्यही भएर यहाँ चाहिँ टिप्स के छ भन्दाखेरि अब्जेक्टमा पार्टिकल इरेगा भएमा अ आ इत्ताको प्रयोग गरिन्छ भने र कि त अर्को के त भर्बमा र के त एक्जिटमा के त प्यासिभ भर्बमा र एक्जिटिभमा मात्र आउँछ अरे यो ग्रामर। अ आ र गो इत्ता चाहिँ के त एक्टिभ भर्ब अथवा रेगुलर एन्ड एक्टिभ भर्बमा मात्र आउँछ यो गो इत्ता। यी रहेको हुनु कुनै पनि काम वर्तमान समयमा चलिरहेको अवस्थालाई जनाउँछ भने र यो साथसाथै यसको थप गो इत्ता चाहिँ जहिले पनि भर्बमा लाग्दैन, त्यही हामीले के गर्नुपर्छ त अजिता आइजा लगाएर भर्बमा लाउन मिल्छ। त्यही भएर चाहिँ यस्तै गरी भिडियो चाहिँ छोटो ग्रामर टिप्समा चाहिँ क्लासमा तपाईँले पक्कै पनि आउनुभएको छ र तपाईँले हेर्नुभयो भने यो पक्कै पनि मेरो टिप्सले तपाईँलाई अहिलेको इक्जाम दिने जति हुनुहुन्छ हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ जति हुनुहुन्छ तपाईँले यो पक्कै पनि काम गर्नेछ। र मैले भनिसकेँ ज्यान सरको नम्बर यो हो, तपाईँले पढ्न चाहनुहुन्छ भने तामनगर होस्टेल बुटोल यहाँ ट्राफिक चोक र यहाँ खुल्नु भएको छ, इन्स्टिच्युट छन्, त्यही भएर त्यसै कारणले तपाईँले यहाँ भिजिट गरेर अनुभव लिन सक्नुहुन्छ भन्दै म आज बिदा हुन्छु। नमस्कार।